कार्यान्वयन पनि हुन्छ। विशेष गरी काठमाडौँवासीले अब अलिकति बादल आउने बित्तिकै हामी पानी खान पाउन्नौँ कि भन्ने त्यो उत्सुकता जाग्छ होइन, कहिले बन्द गरिने पो हो कि भन्ने त्यो उनीहरूको चाहना अनुसार समितिले कसरी हेरिराखेको छ र यो बर्खामा समितिले कसरी काठमाडौँलाई पानी खुवाउँदैछ, यसको अवस्था अनुगमनपछि के देख्नुभयो बताइदिनुहोस् न।
यस्तो अनुगमन गर्ने भनेर त हामी समितिले चाहिँ अब निर्णय गरेर हामी आइसके पछाडि हामीले यहाँ आउनुभन्दा अगाडि सोचेको कुरो र चाहिँ जुन खालको परिकल्पना गरेको कुरो र यहाँ फिल्डमा प्रत्यक्ष आएर देख्दाखेरि चाहिँ अलिक फरक देखिएको छ। हामीले समितिमा नि पटक पटक उठाएको विषय चाहिँ के हो भने अब हामीले हिउँदमा मात्रै होइन बाह्रै महिना चाहिँ काठमाडौँवासीलाई चाहिँ पानी खुवाउनुपर्छ भन्ने हाम्रो दबाब प्रेसर समितिको पहिलेदेखि यो आयोजनामै छ। र आयोजनाको कुरो के छ भन्दाखेरि अब यत्रो चाहिँ संरचनाहरू चाहिँ बाढी पहिरोले गर्दाखेरि क्षति भएको छ, यसको चाहिँ संरक्षण अझै गर्नको लागि पनि हामीले चाहिँ बाह्रै महिना पानी खुवाउन सक्ने स्थिति छैन। अब अहिले यो साल चाहिँ वैशाख महिनाभरि खुवाउने, त्यस पछाडि चाहिँ बर्सातको सुरु भइसके पछाडि बन्द गर्ने भन्ने आयोजना भित्र परिचालित भएको छौँ। हाम्रो चाहिँ रिक्वेस्ट के छ भने सकेसम्म तपाईँहरूले यसलाई जोगाएर बचाएर भनेदेखि एउटा विकल्प के हुनसक्छ, काठमाडौँवासीलाई चाहिँ बाह्रै महिना पानी खुवाउने एउटा विकल्प चाहिँ तपाईँहरूले सोच्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। त्यो अनुगमनको लागि मात्रै नभएर कार्यान्वयनको रूपमा चाहिँ लैजानको लागि हामीले दबाब प्रेसर त हामी गर्छौँ, तर चाहिँ यहाँको प्रस्तुति चाहिँ परिस्थिति अलिकता जटिल पनि छ जस्तो मलाई लाग्यो।
कर्मचारीका कुरा सुन्दाखेरि आशा जाग्ने उपाय त देखिँदैन खासैमा। अब यसलाई साँच्चीकै वास्तविकतामा परिणत गर्नका लागि हजुर समिति सभापति भएको नाताले पनि अब के छ भावी योजना, के छ, यहाँ आइसकेपछि तपाईँले के रणनीति अपनाउँदै हुनुहुन्छ त्यस विषयमा पनि बताइदिनु।
अब यस्तो हो, समिति के अरे कर्मचारीको अब प्रेजेन्टेसन अघि हेर्दाखेरि पनि र उहाँहरूले पटक पटक हामीलाई जानकारी गराउँदाखेरि पनि उहाँहरूको कुरो एउटै छ। किन एउटै छ भने यही चाहिँ ऊबाट चाहिँ हामीले पुरानै आयोजनाबाट हामीले पानी खुवाउनलाई गाह्रो छ, बाह्रै महिना नयाँ विकल्प हामीले सोच्नुपर्छ। त्यो भनेको अर्को माथि इन्टेक सार्ने कुरो हो, त्यसलाई चाहिँ हामीले प्रायोरिटी दिएर जानुपर्छ भन्ने नै उहाँहरूको त्यो खालको छ। र मन्त्रालयसँग हामीले पुग्दाखेरि पनि के भन्नुभयो भने अस्ति मन्त्रीज्यूले पनि अब विकल्प हामीले सबैतिरबाट चाहिँ विज्ञहरू ल्याएर अध्ययन गऱ्यौँ। त्यो अध्ययनको निष्कर्ष निचोड पनि के हो त भन्दाखेरि यहाँबाट मात्र सम्भव छैन, विकल्प दिनैपर्छ भन्ने छ। अब हामीले चाहिँ समितिले चाहिँ प्रेसर के गरिरहेको छ भने अरू एक्स्ट्रा लगानी गर्नुभन्दा यसैलाई बरु मर्मत गरेर होइन यसलाई चाहिँ बाह्रै महिना पानी खुवाउनु चाहिँ सक्ने खालको वातावरण।